अब यहाँबाट चाहिँ रेलिङ सुरु हुँदैछ।
है आधिया बाटो आइपुग्यो
हामी आधी बाटो आइपुग्यो, अब आधी छ रेलिङ समात्दै हिँड्ने।
भन्ने कुरो छ हाम्रो यहाँ गाइडको।
हाम्रो गाइड सरले भन्नुभएको होइन अविनाश सर?
गाइड सर देखाइदिनु त। ए
ल जय नेपाल। हाम्रो झन्डा, हाम्रो शान, पक्ड्नुहोस्, फरफराउनुहोस्, हाम्रो गौरव, देशको गौरव।
हाम्रो गौरव उता अगाडिबाट।
ल सही हो।
अब हावा लाएको छैन, यसरी हल्ला।
हो कि हावै चलेन त।
हामी आएको बाटो तलको
ऊ तल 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 हेर्नुहोस्, तल हेर्नु
ओहो खतरा देखिएछ त बाटो त गाँठे।
अनि बादल नै आइरहेछ। अब माथि गएपछि झन् दामी देख्छ होला।
हो रिसोर्ट
हाम्रो अघिको resort Chhimkeshwari resort private limited, आउनुहोस्, एकदमै राम्रो ठाउँ छ।
अनि छिम्केश्वरी भ्यू टावर ए के अरे पार्क।
छिम्केश्वरी पार्क होइन। अलि क्यामेराले नभ्याएर हो कि बादल आइरहेको छ।
यहाँ
हाम्रो अविनाश सर चाहिँ माउन्टेन क्लाइम्बिङ, रक क्लाइम्बिङ गर्दै हुनुहुन्छ। रकमा बस्नु।
कम देखाइदिनु।
ल जाँदै गरौँ। यहाँ एउटा हाम्रो लाली गुराँसको बोटलाई काटेर रहेछन् अनि भाँचेर यहाँ झरेर रहेछ बाटोमा है। यस्तो नि के भएको मान्छे त्यहाँ काट्न त काटे रहेछ, हाने रहेछ बन्चरोले, देखियो। यहाँबाट भाँचेछ, हान्दा हान्दै भाँच्यो क्या, साह्रो हुन्छ नि त।
यस्तोमा बादल छैन फेरि आउँदैन। यस्तोमा
सिँढीहरू बनाउनलाई है कति बजेट हाल्यो होला गाउँपालिकाले हेर्नु त, सिमेन्ट र सिँढी।
कहाँबाट बोकेर कसरी ल्यायो होला भन्नु
तर काम गर्ने मान्छेलाई ऊर्जा आउँछ होला।
न केही ऊ छ साधन आउने सर। यहाँबाट चाहिँ भ्लग सुरु गर्ने है।
ल हामी चाहिँ अब एकदम लगभग लगभग पुग्न लागिसक्यो हाम्रो यहाँ।
प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालय वन निर्देशन है
योजनाको नाम छिम्केश्वरी पर्यटन पूर्वाधार निर्माण कार्यक्रम। गरेको मुख्य काम मन्दिर परिसर 56 ढुङ्गा 56 तथा रेलिङ 486 मिटर सुक्खा ढुङ्गाको सिँढी र 11 बाई 6 मिटर पानी सङ्कलन पोखरी। त्यो बालेनको जस्तै उसको आइडियाको हो कि पानी सङ्कलन गर्ने, खाल्टो खनेर प्लास्टिक राखेर त्यसरी गरे।
सही हो, त्यसैमा कलेक्ट गर्ने।
योजनाको कुल रकम रु
सिद्ध भैरव, सिद्ध भैरव जय होस्, जय होस् सिद्ध भैरव,
41,63,464 पैसा। कार्यालयबाट दिएको 10,448 रुपियाँ 42 पैसा।
जय होस् सिद्ध भैरव बाबा।
मजाले परेको रहेछ त
गीता गुरुङ, प्रभा गुरुङ, सन्तोष गुरुङ, सङ्गीता गुरुङ, सबै गुरुङ रहेछन् यहाँ, गुरुङै गुरुङ रहेछन् यहाँ।
लाग्छ त खर्च,
होइन। खर्च त लाग्छ कि, तर
त्यो ल्याउन सक्नु ठुलो कुरा हो।
श्रम गर्ने मान्छेले चाहिँ त्यो श्रम
श्रमदान
सिद्ध
पाउँदैन क्या।
हो, श्रम सही भन्नुभयो।
देखाएअनुसार यो खाने भनेको यो ठेकदारहरूले हो, कुम्याउने
कस्तो शिव ऊ है, त्रिशुल है।
भैरव, सिद्ध भैरव, हाम्रो सिद्ध भैरव बाबाको वासस्थान हो।
यहाँ
घन्टी बजाउनुहोस् ल। ए भाँचे छ यार।
यहाँ बाल्दिनु त
गणेशबाट सुरु गर्नुपर्छ खास।
जय श्री गणेशाय नमः, श्री लम्बोदराय नमः, कार्यसिद्धि विनायकाय नमः, विघ्नहर्ताय नमः। ओम सुखकर्ता दुःखहर्ता विघ्नहर्ता, जय हो भैरवनाथ की जय होस्,
त्यो धुप बास आयो नि त,
हो, पूजा हुने यिनी
सबै
जय श्री भैरवनाथ की जय होस्, जय हो माता छिम्केश्वरी भवानी की। ओम शान्ति शान्ति,
सफा गरे जस्तो छ।
ओम नमः शिवाय।
कस्तो दामी तरिकाले सिँढी बनाएको है।
त्यो यताबाट
यो साइडबाट यता साइडबाट
सेन्टर बिचमा पारेर रुखलाई।
खाना लिएरै हिँड्नुपर्छ। ट्रिपमा हिँड्नलाई त बिहानै ठिक हुन्छ, अगाडि मात्रै।
लालीगुराँस। लिली पनि रहेछ यहाँ, फुल्या रहेछ लिली। जय हो माता, जय हो माता, जय भवानी, जय भवानी, जय माता रानी, जय माता रानी। ओम जय माता छिमेकेश्वरी भवानी। ओम माता की जय। लालीगुराँस फुल लाउँ, पर्यटक बोलाउँ, हाम्रो अभियान आगन्तुक प्रोत्साहन। जय हो माता छिम्केश्वरी भवानी की जय, जय माता रानी की जय। जय हो माता भवानी छिम्केश्वरी आना। ल हाम्रो मनोकामना माता की जेठी दिदीकोमा पुगिएछ। भवानी माता की जय होस्, शक्ति दिनुहोस्, सबै कुरा राम्रो हुँदै जाओस्।